चाहिँ बाहिर जान दिनु हुँदैन।
हो, आउने मान्छे दिए भयो। अब माग त पुरा गर्नु पर्यो नि त, माग पुरा गर्नु पर्यो, नभए हुँदैन। यसरी कहाँ हुन्छ, जहिले पनि आश्वासन मात्रै बाँड्ने। यत्रो मार्केट कति घटिसक्यो भने त लगभग लगभग 20-25 पोइन्ट मार्केट घटिसकेको छ। यो अवस्था भनेको दयनीय अवस्था बनाइदिएको छ हाम्रो।
अर्को ताला लिएर आऊ के साथीहरू, अर्को ताला लिएर आउँछ यहाँनिर।
लगानी गर्तालाई मात्रै झुक्याउने हो क्या यिनीहरू।
हेलो अर्को ताला
ताला लगाउने काम गर्नु पर्यो।
दोस्रो टाइम हामी यहाँ बसेको।
ल साथीहरू,
बरु कम्मरसम्म लिएर जान्छौँ साथीहरू, बरु हामी एकछिन
सबजना बसौँ बसौँ बसौँ, सबैजना बसौँ।
हाम्रो माग हामी न त घर जान्छौँ न कसैलाई जान दिन्छौँ।
बोलाउँ न सबैजनालाई, बोलाउँ सबलाई।
हजुर, उहाँले
के गर्ने, यसै धोती टोपी भइसक्यो।
गरेर दिनु पर्यो।
मात्र जिउदा लगाएर खानुपर्छ।
एक दिन त्यहाँ गएर धरनामा बसेर घर नजाँदा पनि केही फरक पर्दैन हौ।
हो नि, यसै पनि आएर निन्द्रा लाग्दैन, उसै पनि निन्द्रा लाग्दैन, के गर्ने
हामी यत्तिकै रोडमै छौँ होइन, त्यो भएको भएर साथीहरू जामै जाम।
हो नि।
म त काठमाडौँमा छुइनँ होइन, तर मैले साथ सहयोग सपोर्ट सब गरेको छु, मैले स्ट्याटसमा लेखेको छु।
काठमाडौँमा हामी थियौँ भने त हामी अघि पुगिहाल्थ्यौँ नि।
हमालले पनि यस्तै गरेर यहाँबाट अर्बौं रुपियाँ होइन धितोपत्र बोर्डबाट खाएर निस्के। त्यस्तै आज साना लगानीकर्ताहरूलाई मारेर मात्र ठुला घरानाहरूलाई आइपिओको नाममा, प्रिमियमको नाममा, बुक बिल्डिङको नाममा हामीलाई मात्र शोषण गरिएको छ। यदि यस्तै जुवा घर बनाउने हो भने बरु बन्द गरियोस्, हामी बन्द गरोस् यसले, अनि सबै बन्द गरोस्।
हो ल,
कि त माललाई सफा गर्नु पर्यो कि बन्द गर्नु पर्यो।
कोहीले लिखित रूपमा निर्णय गरेर कानुन नमानेसम्म तपाईँहरू यहाँबाट नजानु।
यो राजीनामाको माग गर्नु पर्यो क्या, मेन भनेको राजीनामाको माग गर्नु पर्यो साथी हो।
सक्नुहुन्छ लगानीकर्ताहरू यहाँ धितोपत्र बोर्ड परिसर अगाडि बसिसक्नु भएको छ। उहाँहरू लगानीकर्ता यसरी बसिसक्नु भएको छ लाठी कसेर।
धरनामा लागि
बसिहालौँ है साथीहरू, बसिहालौँ, बसौँ बसौँ, सबैजना बसौँ, केही छैन, मजाले बसौँ, केही चाहिँदैन।
साथीहरू नजिक हुनुहुन्छ भने यहाँ धितोपत्र बोर्डमा आउनु होला। खुमलटार
धरना सुरु भइसकेको छ।
हाम्रो मागहरू सम्बोधन भएन भने
माग नपुरा, हाम्रो माग पुरा नभएसम्म साथी हो कतै त्यहाँबाट नगर्ने सकिन्छ भने साथीहरू काठमाडौँमा हुनुहुन्छ भने जानु होला।
साथीहरू नजिक हुने साथीहरू आउनु होला,
साथीहरू अलिकति त्यहाँ साथीहरू सम्भव कम भयो जस्तो त, जो जो काठमाडौँमा हुन्छ सबैजना जानु होला है।
साथीहरू जोडिनु होला नजिक हुनुहुन्छ भने।
अनि जतिसक्दो धेरै लाइभ सेयर गर्नु होला। त्यस पछाडि सबैजना त्यहाँ भएका साथीहरू जानु पर्यो है।
यो हामी एकजनाको मात्रै माग होइन, सम्पूर्ण लगानीकर्ताको माग हो।
खुमालटार 7 धितोपत्र बोर्ड खुमालटार है। धितोपत्र बोर्ड
यसमा सेयर गर्न सक्नुहुन्छ हजुरले, गुगल म्यापमा 7 भनेर हाल्नु हो भने पुगिहाल्नुहुन्छ हजुर।
यो
पठाउमा जान सक्नुहुन्छ, पठाउमा जानु होला।
एक दुईजनाको मात्रै यो माग होइन, यो 70 लाख लगानीकर्ताको माग हो।
धितोपत्र बोर्ड खुमालटार है। मान्छे अलिकति सपोर्ट चाहियो क्या साथीहरू।
यो
अब जेनवाईको आन्दोलन हेर्छौँ हामी।
हाम्रो
जेनवाईको सपोर्टमा अब दिल्ली आउनु
हामी स्वतन्त्र लगानीकर्ता यहाँ छौँ,
होइन। यस्तो झोले सङ्गठनहरू जसमा जम्मा एकजना छन् अध्यक्ष, अरू कोही छैन। हाम्रो मागहरू लिएर कुनै झोले सङ्गठन आउँदैन। अबदेखि कसैले सङ्गठनको नामबाट कुनै राजनीति गर्छ भने त्यसलाई जहाँ पाउनुहुन्छ त्यही ठोक्नु होला, सिधा कुरा। होइन,
यस्तो छ, म पढेर सुनाइदिन्छु ल।
झोले सङ्गठन
मागहरू के छ भने हाम्रो आइपिओ र हकप्रत स्वीकृति दिने कार्ययोजना अनुसार काम नभएको, दोस्रो बजारमा माग सृजना नभएसम्म आज रोक्ने होइन, संस्थापक सेयर साधारण परिवर्तन आजै रोक्ने, एनआरएन दोस्रो बजारमा प्रवेश गर्ने कार्यविधि आजै लागू गर्ने, सूचीकृत लगानी कम्पनीहरूलाई दोस्रो बजारमा लगानी गर्न आजै स्वीकृति दिने, असोज मसान्तमा आउने मार्जिन कल र ब्याज भुक्तानीलाई 30 दिनपछि सार्ने, ब्रोकरबाट मार्जिन कारोबारका लागि आजै स्वीकृति दिने,
लाइभमा छौँ।
ब्याङ्कबाट प्रवाह एकछिन सरहरू म एकछिन भनिहाल्छु ल। ब्याङ्कबाट प्रवाह गरिने सेयर धितो कर्जाका लागि ब्याङ्कमा प्राथमिक पुँजी 40% होइन, जम्मा कर्जा रकम 10 सीमा कायम गर्ने, कुनै पनि कम्पनीको सेयर मूल्य 5% मात्र घट्न पाउने व्यवस्था गरिने, बढ्दा चाहिँ 10% सम्म बढ्न पाउने गरी सर्किट ब्रेकर परिवर्तन गर्ने। लगानीकर्तालाई आश्वासन पार्न सबै नियमकारी निकायले एकदम आफ्नो जागरुकता देखाई पहल गर्ने। अनिवार्य रूपमा एओएनलाई हटाउने।
अर्को भनेको यो प्रोमोटर अनलक हुन्छ नि, लोन नतिरिकन प्रोमोटर अनलक हुन नदिने।
हो, प्रमोटर नभए त्यो पनि छ, त्यो पनि हो एउटा।
साथीहरू मल्टा धितोपत्र बोर्डमा आउनु होला साथीहरू।
मलाई दिन्न।
साथीहरू जो जो मलाई सुन्दै हुनुहुन्छ, जो जो नजिक हुनुहुन्छ आउनु होला है। मात्र यहाँ गफ गरेर भएन, सबैजना यहाँ पुग्नुहोस् होइन। कोमलटार सेवन हामी सबै क्वालिटी मारेर बसिसकेका छौँ। यदि सुधार गर्नु छ भने आउनुहोस्, यहाँ गफ गरेर मात्र हुन्न, सुधार गर्नको लागि सबैजना आइपुग्नु पर्यो है। सबैजना आउनुहोस् है साथीहरू, प्लिज है।
ल साथीहरू जानु होला, सबैजनाले दाइलाई साथ दिनु होला। हामी दाइ गएपछि काम हुन्छ भन्ने हामीमा विश्वस्त पनि छौँ, तर दाइलाई हामीले साथ सहयोग चाहिँ गर्नुपर्छ है साथी। अब हामी भर्चुअली रूपमा पनि साथ दिइरहेको छौँ होइन। हामीले अब स्ट्याटसहरू आफ्नो ठाउँमा गरिरहेको छौँ, साथीहरूलाई पनि रिक्वेस्ट पनि गरेका छौँ। साथीहरू जानु होला, सबैजना जानु होला। दाइलाई साथ दिनु भनेको हामीले मार्केटलाई साथ दिनु हो, हाम्रो लागि नै गरे हो क्या हामीले। यो नेगेटिभ नेटवर्थ भएको कम्पनीलाई पनि ल्याउन नदिने,
त्यति हामी गर्ने कामहरू गर्ने भनेर भनिदिने
अहिले कतै गर्नुहुन्छ
मिडियालाई पनि लिएर जानु।
मिडियालाई
मार्केटको सिचुएसन, मार्केटको कन्डिसन अनुसार गर्नुपर्छ होइन। अब गभर्मेन्टले काम अलिकति
दाइ त्यहाँको कुरा सुन्नु
भनिदिनु, जानु, तपाईँलाई बाटो प्रशस्त गरिदिएको छ, जानुहोस् भनिदिनु, तपाईँलाई बाटो प्रशस्त छ, जानुहोस्, कोही पनि रोक्दैन। एकपल्ट आएर बोलेर अनि जानुहोस् भनिदिनु।
लेटर प्याडमा लगानीकर्ताहरूको म्याक्स सम्बोधन गर्छौँ भनेर एउटा लेटर प्याडमा लेखिदियो भने पनि भइहाल्यो। आन्दोलनमा यसरी गर्नु हुँदैन जस्तो लाग्छ हस्तक्षेप चाहिँ। उहाँहरूले एउटा लगानीकर्ता भइसक्यो, हामी अब नेपाली लगानीकर्ता यो हाम्रै ट्याक्सले चलेको ठाउँ हो सेवन नेप्से भने अब उहाँहरूले चाहिँ हाम्रो माग यसरी मार्केट घटिरहेको छ, 20% 25% मार्केट डाउन भइसकेको अवस्था छ होइन।
हामी सब कर्म सङ्केत कम भइरहेको
त्यहाँ सङ्ख्या साह्रै कम भयो कि, त्यसैले चाहिँ हेपे हो क्या हामीलाई।
धेरै कम भयो। त्यही भएर हेपिरहेको छ। यहाँ बोलायो भने खोइ कसले झारिरहेको छ मलाई यहाँ? हाम्रो कर्म सङ्ख्या धेरै कम भयो क्या साथीहरू। यहाँ सबैजना को को छन् सबै आउनु पर्यो, सबै आउनु पर्यो, सबै आउनु पर्यो साथीहरू। यहाँ भएको काठमाडौँमा भएको सबै
जानु पर्यो क्या। हामी अलिकति टाढा छौँ, हामी टाढा भएकोले हामी आउन सक्दैनौँ होइन। त्यहाँ वरिपरि काठमाडौँ क्षेत्रमा हुने साथीभाइहरू सबैजना जानुपर्ने भयो क्या। त्यहाँ
मान्छे पुगेन है हाम्रो जेन्जी खै
भएकोहरू सबैजना आउँ है, सबैजना। यहाँ हामी कम भएको कारणले
केटाहरू कहाँ एक दुई हजारले हेरिरहेको छ यार, के भएको?
लगानीकर्तालाई विनम्र अनुरोध छ कि
जाम जाम सबैजना जाम साथीहरू जाम।
ल सबैजना आउनु पर्यो, फेरि कसले झारे झारे गरिरहेको छ यार।
हामी सक्दैनौँ, हामी सक्दैनौँ भन्यो, हामी गइहाल्छौँ।
यहाँ हामीलाई जाऊ कि जाऊ, जाऊ कि जाऊ मात्रै भनेका छन् यिनीहरूले।
साथीहरू सबैलाई तल माथि गरिदिन्छु ल।
दाजु हजुरले उहाँ हुन्थ्यो होइन?
तपाईँको ओभरमा हामी के के गर्न सक्नुहुन्छ उहाँले गरिदिनुहुन्छ, के के सक्नुहुन्न यो पछि गरिन्छ भनेर।
अघि फेरि उहाँले एकछिन, उहाँले अघि नै भन्नुभयो।
एकदम एकदम मिडियाका साथीहरू को को जानु होला है, जानु होला, हजुरहरूको पनि लगानी मार्केटमा छ भन्ने हामीले बुझेका छौँ।
होइन दिपेन्द्र सर, अहिलेको चाहिँ गरौँ कि मेन त्यो धेरैमा गयो भने लफडा हुन्छ कि अहिलेकोमा जाउँ कि?
किन धेरैमा जाने?
जान दिनुहोस् न उहाँहरूलाई।
दाइ
हामीलाई त भित्र के चल्दैछ के छैन त हामीलाई थाहा हुनु पर्यो।
शुभकामना छ है साथीहरू, लागौँ डर लागौँ, हामी बाहिर छौँ।
दिपेन्द्र दाई गइसकेपछि दाइले मलाई रिप्रेजेन्ट र दाइले म नहुँदा दाइले गरे एक्ज्याक्ट सेम सेमै हो, प्यारलल नै हो क्या। दाइसँग अघि मेरो कुरा भइसकेको छ। त्यो भएको र हाम्रो मागहरू जायज मागहरू पुरा गराएरै छोड्नुहुन्छ क्या दाइले, यसमा कुनै डाउटै छैन। मार्केटलाई राम्रो कसरी बनाउने भन्ने कुरामा हामीभन्दा दाइ एकदमै परिपक्व पनि हुन्छ, दाइलाई धेरै कुरा एक्सपिरियन्स पनि भएको भएर चाहिँ त्यसमा दाइले गरेरै छोड्नुहुन्छ भन्ने विश्वास लिएको छु है मैले चाहिँ। म लगायत सबै लिनु पनि पर्छ।
गर्नु पर्यो।
दाइ जानु भएको छ भने केही न केही त गुड न्युज आउँछ।
एकदम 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 हो नि।
त्यो निर्भरता छ।
साथीहरूलाई मैले के आग्रह गरेँ भने हाम्रो मागहरू चाहिँ मेरो प्रोफाइलमा पिङ।
ल ल हाम्रो सन्तोष
अब यहाँ अहिले बसिरहेर खासै छैन कि हामीहरू पोजिटिभली तपाईँहरूको सबै माग एड्रेस गर्छौँ।
सर यहाँ आउनु भएको छ, उहाँको कुरा सुनौँ।
मैले बोर्ड मेम्बरहरूसँग नै सबैसँग राखिसकेँ। बोर्डले गर्नुपर्ने विषय बोर्डले गर्छ, म्यानेजमेन्टले गर्नुपर्ने विषय म्यानेजमेन्टले गर्छ।
एउटा यसो म एउटा मात्रै कुरा
यो ललिपप दिएर हुँदैन।
तपाईँहरूको कुरो हो।
एकछिन, एउटा मात्रै सुन्नु न, सुन्नु एउटा मात्रै।
अब यो धेरै हामी यहाँ बात धेरै कुरा त बोलिसक्यो त मैले,
धितोपत्र बोर्डले यो चाहिँ एउटा चाहिँ कुनै कार्यकारी निर्देशकको नामबाट अथवा तपाईँको नामबाट पुँजी बजारका लगानीकर्ता र यहाँका कर्मचारीहरूले उठाएका कुराहरूप्रति धितोपत्र बोर्ड गम्भीर भएर तत्काल समाधानको पहल गरिरहेको छ।
त्यो त गरिसक्यो त।
के अरे चाहिँ निश्चिन्त भएर तपाईँहरूले आफ्नो कामहरू गर्नुहोला भन्ने किसिमको एउटा स्टेटमेन्ट होइन, एउटा स्टेटमेन्ट जारी गर्नुहोस्।
मेरो त त्यो सधैँ छ नि, गर्छु।
यो अहिले गर्नुहोस्, एउटा स्टेटमेन्ट जारी गर्नुहोस् होइन, हामी गर्छौँ भनेर त्यो किसिमको एउटा स्टेटमेन्ट जारी गर्नुहोस्।
ल ठिक छ, त्यो गर्छौँ हामी, त्यो गर्छौँ। तपाईँहरू अहिले जानुहोस्।
होइन, त्यो गरेपछि मात्रै हामी के जान्छौँ, त्यो गरेपछि मात्रै जान्छ।
ललिपप दिएर
ए बाबा,
बच्चालाई ललिपप दिन्छ नि, त्यस्तो भयो यो कुरा क्या।
त्यो एउटा
यो सामान्य
हो
लगानीकर्ता र यहाँका कर्मचारीहरूले उठाएका कुराहरू हामी समाधान गर्छौँ, तपाईँहरू निश्चिन्त भएर आफ्नो काम गर्नुहोला।
ल
लगानीकर्ताले नै यो खालको वक्तव्य जारी गर्नु, काम गर्नु। तपाईँहरूले भोलिबाट नै काम सुरु गर्नु, रिजल्ट हामीले देख्न पाऊँ होइन, यति हो।
गरिहाल्यो। ल ठिक छ, ठिक छ।
तपाईँ।
र तपाईँहरूले देखाएको कन्सर्नप्रति हामीहरू एकदम सिरियस छौँ। हामीहरूले सम्पूर्ण क्यापिटल मार्केटको भएका सम्पूर्ण विषयहरूलाई रेगुलेटरको हिसाबले अहिलेको समयमा खास गरी अहिले विषम परिस्थितिमा अप्ठ्यारो स्थिति सबैको लागि छ, यसलाई कसरी हुन्छ समाधानतर्फ लाने, सहज बनाउन लाने, विश्वास जोगाउने र यही हो।
यो ल लगाइदियो, गेट लगाइदियो।
त्यसै गरौँ ल, वक्तव्य जारी हुन्छ।
गेट लगाइदियो साथीहरू।
अहिले तपाईँहरू अब आफ्नो हिसाबले।
हुँदैन। ए हामी बच्चा आएनौँ कि, हामी बच्चा आएनौँ। हो
गेट लगाइदियो।
ए सुन न, बच्चालाई ललिपप दिन्छ नि गइहाल्नु, त्यो हुनेवाला छैन। हामी बच्चा आएनौँ कि।
हेलो साथीहरू, गेट लगाइदियो, गेट।
हामी।